नमस्कार, डीएनए टकको यो अर्को बसाइमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक गोविन्द मानसिंह कार्कीसँग। प्राध्यापक डाक्टर गोविन्द मानसिंह कार्कीसँग आज हामी कुराकानी गर्दैछौँ खास गरी नेपालमा जुन तरिकाले सरकारहरूको बन्ने र भत्किने क्रम चलिरहन्छ र यो जुन केपी शर्मा ओली नेतृत्वको सरकार बनेको 6 महिना पुग्दै गर्दाखेरि अब यो सरकारको आयु पनि धेर छैन भनेर भारतीय गुप्तचर निकाय रका पूर्व एजेन्टले भनेका छन् र भारतले अहिलेसम्म प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको निम्तो पनि दिएको छैन। परराष्ट्र मन्त्री आरजू राणालाई भारतमा कसैले पनि भेटघाटका लागि समय समेत दिएनन्। यसको सङ्केत के हो? के साँच्चै यो सरकार ढाल्नलाई भारतले खेल्न सुरु गरेको हो? यो सरकारको आयु कति लामो छ? यो सरकार साँच्चै ढल्ने खतरामा पुगेको हो? हामी यो विषयमा कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
सबैभन्दा पहिला चाहिँ कङ्ग्रेसकै कैयौँ नेताहरू, खास गरी संस्थापन पक्ष शेरबहादुर देउवा निकटका नेताहरूले पनि सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाइरहेका छन्। महामन्त्री गगन थापाले पनि सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाउन थाले सार्वजनिक रूपमै। शेखर कोइरालाले पटक पटक भन्दै आएका छन्। अब यसको अर्थ चाहिँ के हो त? सरकारका विषयमा कङ्ग्रेस चाँडै नै कुनै प्रकारको निर्णय गर्ने वा मुभ गर्ने मनस्थितिमा रहेको तपाईँले बुझ्नुहुन्छ, त्यस्तो सम्भावना देख्नुहुन्छ?
अहिले वास्तवमा गगन थापाले पनि बोलेको छ, तर बोलेर पनि अब अहिले कस्तो भइरहेछ भने गगन थापा र शेखर के अरे चाहिँ पार्टी सभापति शेरबहादुर देउवा बिचमा एउटा निकटता स्थापित हुँदैछ है। भोलि अधिवेशनको लागि चाहिँ एउटा पूर्व तयारीको रूपमा चाहिँ केही मञ्चन केही हुँदैछ भन्ने खालका कुराहरू आइरहेका छन् र एउटै समूहमा रहेका डाक्टर शेखर कोइरालाले चाहिँ देशव्यापी रूपमा भ्रमण गरेर आफ्नै कार्यक्रमहरू बेग्लै सञ्चालन गर्ने कुराहरू आइरहेका छन्। राजसभाका नेताको बारेमा रवि लामिछानेको बारेमा शेखर कोइराला एकदम भिन्न अभिव्यक्ति आइरहेको छ होइन। त्यो यो स्थितिमा के देखिन्छ त भन्दाखेरि भोलि गएर समर्थन गर्ने कि नगर्ने, यो सरकारलाई चाहिँ टिकाउने कि नटिकाउने भन्ने विषय त छ। यो सरकारले काम गर्न सकेन भन्ने चाहिँ प्रष्टसँग आएकै छ। गगन थापाले पनि त्यो कुरो भन्यो, डाक्टर शेखरले पनि। तर फेरि शेरबहादुरले के भनिरहेको छन् त भन्दाखेरि उनको त राम्रैसँग काम गरिरहेको छ, कहाँ गलत गरिरहेको छ र? त यो चिज चाहिँ लेनदेनको विषयसँग मात्रै गाँसिएर आएको हो भने चाहिँ अब यो शेरबहादुर देउवा पार्टी सभापति मङ्सिर आउने 82 मङ्सिरमा चाहिँ त्यो अधिवेशन हुनुपर्ने छ, तर एक सालको लागि उनलाई त्यो कार्यकाल थप्न सक्ने अवस्था छ, त्यसमाथि अरू 6 महिना थप्न सक्ने संवैधानिक व्यवस्था छ। 1.5 वर्ष अरू थप्दाखेरि चाहिँ अब के हुन्छ त भन्दाखेरि शेरबहादुर देउवाै रहिरहने अवस्था हुन्छ। यदि मङ्सिरमा अहिले एक वर्ष पछाडि उनी चाहिँ अधिवेशन गरे भने, त्यो गरियो भने अब पार्टी सभापति अर्को मान्छे आउँछ, शेरबहादुर देउवा नभए दोस्रो मान्छे आउँछ र त्यो सहमतिमा गरेको कुरा पनि परिवर्तन हुनसक्छ। म त पार्टी सभापति नआइसकेँ, हिजोको सहमति अब कार्यान्वयन हुनसक्छ त भन्ने क्वेसन आउन सक्छ। त्यसैले शेरबहादुर देउवाले आफ्नो त्यो जुन कार्यकाल छ त्यो वैधानिक उसबाट चाहिँ कार्यकाल चाहिँ लम्ब्याउने कुरा र अधिवेशनलाई पछि धकेल्ने जतिखेर चाहिँ सम्ममा चाहिँ के होस् त भन्दाखेरि केपी ओलीले सत्ता हस्तान्तरण गर्ने अवस्था आओस्, त्यो अवस्थासम्म चाहिँ अधिवेशन नगराउने खालको एउटा चाहिँ हुनसक्छ।
यो त दुई पार्टी बिचको कुरा भयो क्या, तर कतिले के भनिरहेको छ भने बाह्य शक्तिले पनि अब यो सरकार चाहिँ ढाल्ने खेल सुरु गर्न सक्छ, किनकि भारतले अहिलेसम्म भारत भ्रमणका लागि निम्तो सम्म दिएको छैन। परराष्ट्र मन्त्री भारत गइन्, उनसँग सामान्य भेटघाटका लागि समय समेत दिएन। अब चीनसँग जुन प्रकारले बीआरआई लगायतका सम्झौताहरू जे भए त्यो विषयमा भारत असन्तुष्ट छ। अमेरिकाले नि यो विषयमा चाहिँ उसले नि असन्तुष्टि व्यक्त गरिराखेको भन्ने खालका कुराहरू आइरहेका छन्। यी बाह्य परिस्थितिले गर्दा सरकार अलि बढी अप्ठ्यारोमा र सरकार अलि बढी जोखिममा देख्नुहुन्छ कि हुन्न?
त्यो स्थिति छ। अब चाइनाले अब चाहिँ अब जबरजस्त अब चाइनासँग पनि राम्रो भित्री मनले भावना मिलेर त्यो काम हुन सकेन, किनभने सुरुमै नेपाल सरकार चाइना सरकार बिचमा चाहिँ परराष्ट्र मन्त्री स्तरमा चाहिँ राम्रो छलफल गरेर सचिव स्तरमै छलफल भएर चाहिँ त्यो फाइनलाइज हुनुपर्थ्यो, सहमतिका बुँदाहरू फाइनलाइज हुनुपर्थ्यो, बीआरआई लागू गर्ने कि नगर्ने, यिनीहरू नेपालमै दुईवटा ठुला दलको बिचमा चाहिँ त्यो असहमतिको विषय लिएर पुग्नु परेको थियो र त्यो लास्ट आवरमा चाहिँ एउटा सहमति भइसकेपछि त्यो सहमतिमा त्यहाँ गर्दाखेरि चाइनाले पनि नेपाललाई राम्रोसँग विश्वास गर्न सक्ने अवस्था छैन है। त्यो बीआरआईको कसरी गरौँ त, सबै नेपालीले मानेका छन् त, सबै नेपाली राजनीतिक दलले मानेका छन् त भन्ने क्वेसन उसले पनि बुझेको छैन। चाइना ऊ बालुवाटारमै छ, प्रधानमन्त्री निवासकै छेउमा छ चाइनिज एम्बेसी, उसले पनि डे टु डे इन्फर्मेसनहरू चाहिँ त्यहाँ आफ्नो देशलाई पठाइरहेको हुन्छ त भनिसकेपछि अर्कोतिर रको मान्छे एकजनाले चाहिँ पूर्व प्रमुखले चाहिँ एजेन्टले चाहिँ भन्दैछन् यो सरकार त 15-20 दिन मात्रै हो। अब बाहिरको मान्छेले भनेको अवस्था अथवा सिआइएले के अरे अमेरिकाले पनि यसबारेमा अब नेगेटिभै सोच्यो होला होइन। एमसिसीको सन्दर्भमा एमसिसी पनि त्यसै गरी पास भयो, त बिआरआई पनि त्यसरी नै अब यो चाहिँ जबरजस्ती अब नचाहँदा नचाहँदै एउटा सहमतिभन्दा बाहिर गएर चाहिँ यो भएको अवस्था छ र धेरै प्रयास भएको छ वास्तवमा इन्डियाले माको। तर के कुरा के हो त भन्दाखेरि केपी ओली का अभिव्यक्तिहरू जस्तो इन्डियाले नाकाबन्दी गरेको अवस्थामा केपी ओलीले जुन राखेको कुराहरू छ होइन, त्यसमा इरिटेसन छ। अर्को कुरो तपाईँलाई चुच्चे नक्साको विषय अर्को इरिटेसन र पछिल्लो समय आएको विषय भनेको बिआरआईमा सहमतिको सिग्नेचर गरेर आइसकेको अवस्थामा इन्डियाले अब तपाईँलाई चाहिँ टोटल तपाईँले नेग्लेक्ट गर्यो। अघिल्लोचोटि परराष्ट्र मन्त्री आरजु देउबा चाहिँ इन्डिया गएको बेलामा प्रधानमन्त्रीभन्दा माथिल्लो लेभलको चाहिँ सम्मान भयो भनेर त्यो भनिएको अवस्था थियो। दोस्रो पटक जाँदाखेरि उनले वास्तै गरेनन्। त्यसको अर्थ के हो त भन्दाखेरि त्यही बिआरआई हो। चाइना र इन्डियाको रिलेसन दुनियाँमा जगतलाई सबैलाई थाहा छ होइन। उनीहरू दुईवटा ध्रुवका विश्वका शक्तिशाली मुलुकहरूको प्रत्येक कुरामा सुक्खा सुक्खामा उनीहरू पाइ पाइ हिसाब गरेर उनीहरू चाहिँ अगाडि बढ्ने अवस्था हुन्छ। र नेपाल दुईवटा देशको बिचमा रहेको अवस्थामा उसले चाहिँ कस्तो अलिकति मात्रै थोरै टिल्टेड भएर चाहिँ व्यवहार गर्यो भने अर्को इरिटेट हुने। त्यसमाथि पनि चाइनासँग भन्दा हाम्रो रिलेसन चाहिँ अब इन्डिया जोग्राफिकल कारणले इन्डियासँग हुन्छ। प्रत्येक कुरा हामी इन्डियाको भर गर्नुपर्ने हाम्रो भौगोलिक परिवेश छ। त्यो भएको हुनाले र हाम्रो भाषा धर्म संस्कृति इन्डियासँग मिल्ने हुनाले उसले चाहिँ हामीलाई सजिलैसँग धेरै गर्नै पर्दैन, तपाईँलाई सजिलैसँग हाम्रो राजनीतिक गतिविधिलाई हाम्रो राजनीतिक परिदृश्यलाई उसले प्रभावित गर्न सक्छ। त्यो प्रभाव दबाब कहीँ न कहीँ उसले चाहिँ कतै न कतै कुनै रूपबाट उसले छोडिरहेको होला। त्यो कतिसम्म
भनेको अहिले जुन परराष्ट्र मन्त्रीलाई जुन तरिकाको इग्नोर गर्यो भारतले र प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको अहिलेसम्म निम्तो नदिनु पछाडिको कारण चाहिँ अब प्रत्यक्ष रूपमा यो देखिने गरी चाहिँ बिआरआई हो भन्ने चाहिँ तपाईँको निष्कर्ष हो।
अब तपाईँलाई अहिले तपाईँले इन्डियन टेलिभिजनहरू खोलेर हेर्नुहोस् न, प्रत्येक टेलिभिजन खोलेर हेर्नुहोस्, नेपालको सन्दर्भ इन्डिया नेपालको सम्बन्ध रिलेसन नेपाल चाइनाको रिलेसनको सम्बन्धमा त्यहाँनिर कुनै न्युज आयो भने इन्डियन मिडियाले कसरी लेखाएको छ, प्रिन्ट मिडियाले कसरी लेखाएको छ, टेलिभिजन मिडियाले कसरी लेखाएको छ, तपाईँ हेर्नुहोस्, थाहा भइहाल्छ। त्यहाँ कसरी त आगो ओकेरेर एकदम केपी ओलीको नाम पटक पटक लिएर चाहिँ नेपालको प्राइम मिनिस्टरको नाम लिएर चाहिँ त्यहाँ नेगेटिभ इन्टरप्रेट गर्ने कुराहरू त्यहाँ भइरहेका छन् र डिफेम गर्ने क्या, बदनाम गर्ने कुराहरू, यसरी चाइनासँग यस्तो गर्यो यस्तो गर्यो, यी चिजहरूलाई चाहिँ उसले अगाडि बढाएको छ। सम्भवतः इन्डियामा त्यो एउटा फिलिङ छ क्या, नेसनल फिलिङ। सिङ्गो देशमा चाहिँ के हुन्छ त भन्नुहुन्छ, हाम्रो जस्तो 10 कालको कुरा हुँदैन, एमसिसी ठिक हो कि बिहार ठिक हो कि हामी 10 कालको कुरा गर्छौँ नि त। त्यो उनीहरूको चाहिँ फरेन पोलिसीमा चाहिँ उनीहरूको इन्डियनहरूको जुनसुकै पार्टीको पनि के हुन्छ भने एउटै कुरा हुन्छ। अमेरिकासँग रिलेसन राख्दा पनि एउटा पार्टीको सरकार छ, अर्को पार्टी अब अर्को कुरा हुँदैन त्यहाँ। त उनीहरूको फरेन पोलिसीमा सुपर पावर भएको हुनाले फरेन पोलिसीमा करिब करिब एउटै खालको हुन्छ। त्यसो भएको हुनाले यो स्थितिमा चाहिँ अब सिङ्गो इन्डिया चाहिँ वास्तव अलिक नेगेटिभ छ कि केपी ओलीप्रति अलिक बायस छ कि पनि भन्न सकिने अवस्था हुन्छ।
जस्तो अब यही स्थिति हो भने त प्रधानमन्त्री केपी शर्मा ओली त खतरामा परे त त्यसो भने।
अब यसको मतलब यो होइन कि अब इन्डियाले नै सबै थोक गरेर त्यो सबै चिज होला भन्ने खालको
तर फेरि पनि तपाईँले त्यसो भन्दै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली इन्डिया भ्रमण जान नपाउँदाखेरि यति धेरै छटपटिरहेछन् कि उनी परराष्ट्र मन्त्रीले भेट्न पाएपछि उपमहासचिव पूर्व परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई चाहिँ इन्डिया पठाएको स्थिति छ।
पठाए।
यसको अर्थ केपी शर्मा ओली जसरी हुन्छ इन्डिया जान चाहिरहेका छन्, तर भारतले निम्तो दिइरहेको छैन। यसले के देखाउँछ भने भारत जान नपाउँदाखेरि ठुलै आकाश खस्छ कि जस्तो चाहिँ त्यो भान प्रधानमन्त्रीलाई परिरहेको हो कि त्यसले कुनै न कुनै प्रकारको राजनैतिक रूपमा क्षति पुर्याउँछ वा कुर्सी नै हल्लिन सक्छ कि भन्ने त्रासमा उनी देखिएका हुन् कि, नत्र किन यसरी प्रधानमन्त्री भारत भ्रमणका लागि यस्तो पापड बेलिरहेका छन्?
त्यो स्वाभाविक हो, किन नेपाल इन्डिया रिलेसनका बारेमा 7 सालको क्रान्तिदेखि नै नेपाल इन्डिया रिलेसनमा अब त्यो आन्दोलन क्रान्तिका समयदेखि नै नेपाल भारत सम्बन्ध छ। माओवादीको 10 वर्ष त इन्डियामै भयो होइन। जति पनि हाम्रा दुई देशका सम्बन्धका विषयहरू आउँछन् ती विषयहरूले के देखिन्छ भन्दाखेरि नेपालको राजनीतिको मूल केन्द्रमा तपाईँले दिल्ली सम्झौता दुईचोटि भयो नि होइन, 7 सालमा भएको दिल्ली सम्झौता, पछि 62-63मा दिल्ली सम्झौता त्यो भएको होइन र नेपाल 12 बुँदे नेपालको राजनीतिक समस्याको समाधान नेपालमा हुने आन्दोलन पनि इन्डियाबाट भएको छ। चाहे तपाईँ 7 सालको क्रान्ति नेपाली कङ्ग्रेसको नेतृत्वमा भएको भन्नुहोस्, इन्डियन त्यो बोर्डरबाट भएको छ, चाहे माओवादी प्रचण्ड बाबुराम दिल्लीमा बसेको होइन, बसेर आन्दोलन गरेको होइन माओवादी।
मैले जोड्न खोजेको चाहिँ नि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणमा निम्तो नदिएर मोदीले चाहिँ यो सरकारमाथि कुनै प्रकारको खेलो फड्को गर्न सुरु गरेका हुन् त? त्यसो भने यो सरकारको आयु अब साँच्चै सरकार खतरामा परेको हो त? तपाईँलाई के लाग्छ?
अब एउटा पक्ष हो, एउटा यो सरकारलाई गिराउने कमजोर बनाउने एउटा महत्त्वपूर्ण पाटो चाहिँ यो हो।
तर यसको मतलब अहिले म यो भन्न सकिरहेको अवस्था छैन कि भन्न मिल्दैन पनि कि तुरुन्तै अब के अरे चाहिँ अब इन्डिया भ्रमण केपी ओली 2 वर्ष चाहिँ यो उनी प्राइम मिनिस्टर भएर बस्नुजेलसम्म उनले इन्डियाको भ्रमण नगएको अवस्थामा, नदिएको अवस्थामा यो सरकार ढलिहाल्छ त्यो पनि होइन। किनभनेदेखि तपाईँलाई 72 सालको समय
तर सरकार ढल्छ कि जस्तो गरेर प्रधानमन्त्री जसरी हुन्छ इन्डिया जान पाऊँ भनेर यसरी चाहिँ मरिहत्ते गरिरहेका छन्, यसको अन्तर्य के हो त?
हो त्यो अब त्यो हुँदाखेरि के हुन्छ भन्नुहुन्छ भने अब प्रचण्डलाई पनि अब इन्डियाले एक्टिभ गरेर आउन सक्छ, अब इन्डियाले चाहिँ सायद नेपाली कङ्ग्रेसलाई पनि केही कुरा भनिरहेको हुनसक्छ। अब त्यो हुँदाखेरि चाहिँ तपाईँलाई चाहिँ केपी ओलीलाई समर्थन उसले नदिएको अवस्थामा, नगरेको अवस्थामा कङ्ग्रेसलाई चाहिँ बाहिर निकाल्नुपर्ने हुन्छ उसले,
होइन, रको एजेन्टले सरकार चाँडै ढल्छ एक महिनाभित्र भन्नु, प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको निम्तो नदिनु, परराष्ट्र मन्त्रीसँग सामान्य भेटघाटका लागि समेत कसैले समय नदिनुले भारतले यो सरकार विरुद्ध खेल्न सुरु गरिसकेको हो भन्न गाह्रो पर्छ र?
त्यो पर्दैन। तर केपी ओली र शेरबहादुर देउवा बिचमा जुन 7 बुँदे सहमति भएको छ, त्यो 7 बुँदे सहमति अनुसार 18 महिना र 2 वर्ष कति कतिको त्यो जुन भागबन्डा गरिएको छ, त्यो भागबन्डाको विषयलाई नेपाली कङ्ग्रेसका नेता शेरबहादुर देउवाले कसरी लिन्छन्, उनले त्यसमा चाहिँ सोच परिवर्तन गरे भने अब चाहिँ इन्डियाको कुरा पनि यस्तो छ, अब हामी चाहिँ बरु अर्को माओवादीसँग मिलेर कोही पार्टीसँग मिलेर सरकार बनाउनु पर्ने त्यो मनस्थितिमा जानु पर्यो। अब केपी ओलीको सरकारलाई चाहिँ प्राइम मिनिस्टरलाई चाहिँ समर्थन फिर्ता लिएर अर्को खालको सरकार, दोस्रो सरकार बनाउने मनस्थितिमा जबसम्म पुग्दैनन्। अब यहाँ डाक्टर शेखरले त्यो कुरा आइरहेको छ, यसले काम गर्न सकेन, काम गर्न सकेन भन्नु कुरा फेरि के पनि भनेको छैन भन्दाखेरि हामी सरकारबाट तुरुन्तै आउट हुन्छ पनि भनेको छैन। त त्यो भएको हुनाले सरकारमा बसिरहने त त्यसलाई चाहिँ नेगेटिभ कुरा केही हुँदैछ भने त्यो कुरा भन्ने, र यसको मूल क्लु भनेको कहाँनिर छ त भन्नुहुन्छ भने शेरबहादुर देउवासँग जुन सहमति भएको छ, 6 महिना त उसले खाइसके नि त, केपी ओलीले दुईवटा पार्टीको बिचमा भएको सहमति अनुसार 5 महिना खाइसके त भनेपछि अब केही महिना पछाडि आउँदैछ पालो र त्यो चिजलाई चाहिँ पुरै बहिष्कार गरेर अब किनभने यो त उनीको अन्तिम समय हो नि त, शेरबहादुर देउवाको पार्टी सभापति हुने अन्तिम यही हो यो चोटि होइन।
गुमाउन चाहँदैनन्।
अब भोलि प्राइम मिनिस्टर हुन सक्ने सम्भावना छ कि छैन त्यो पनि टुङ्गो छैन होइन। अब भोलि हुँदाखेरि त अर्को पार्टी सभापति अर्को आउँछ नि त, उसले क्लेम गर्ला नि त, अब उनी चाहिँ फेरि अब डडेलधुरा चुनाव जित्लान्, संसदीय दलको नेता बन्लान्, प्राइम मिनिस्टरको ठाउँमा हुन्छ, तर साँघुरो हुन्छ, पार्टी सभापति एउटा प्राइम मिनिस्टर अर्को, त्यो सम्भावना एकदमै न्यून हुन्छ। त्यसो भएको हुनाले यो अवसर भनेको एउटा सहमतिमा आइसकेको छ र इतर समूहको भनेर गगन थापा जुन चाहिँ अब शेरबहादुर देउवासँग नजिक छन्, उनले चाहिँ शेरबहादुर देउवालाई समर्थन गर्ने, अब आउने पालो भनेको शेरबहादुर देउवाकै हो भनेर पार्टीको महामन्त्रीले त्यस्तो उसले पटक पटक भनिरहेको अवस्थामा तुरुन्तै अब नेपाली कङ्ग्रेसले त्यस खालको कुरा गरेर निर्णय गरेर चाहिँ त्यो सरकारबाट बाहिरिने खालको निर्णय गर्ला, इन्डियाको दबावमा अथवा प्रभावमा अथवा बाहिर कतैको प्रभावमा, त्यो खालको तत्काल चाहिँ त्यो सम्भावना देखि निकै ठुलो यहाँ चलखेल चाहिँ हुनुपर्ने अवस्था हुन्छ। सामान्य परिस्थितिमा यो चिज चाहिँ होला जस्तो लाग्छ।
अहिले।